दर्शकहरू नमस्कार। माउन्टेन टेलिभिजनको यो बिहानी प्रस्तुति माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। आज हामी योग र प्राकृतिक चिकित्साको विषयमा कुराकानी गर्न कोसिस गरिरहेका छौँ। वास्तवमा योग के हो त? योग किन आवश्यक छ र योग मानव जीवनका लागि कति आवश्यक कुरा हो र योगले मानव जीवनमा के के प्रभाव पार्न सक्छ र योगले मानव जीवनमा मात्र नभएर समाजमा योगको असर के हुन सक्छ भन्ने विषयमा र प्राकृतिक चिकित्सा भन्ने जुन एउटा पद्धति छ, यो पद्धतिको बारेमा पनि जानकारीका लागि आज हामीले प्रयास गरेका छौँ। त्यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ प्राकृतिक चिकित्सा विज्ञ एवं योगसँग सम्बन्धित एकजना गुरु हामीसँग हुनुहुन्छ, डाक्टर हरिप्रसाद पोखरेल। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
के छ हालचाल?
अब अहिले त पछिल्लो समयमा अब योग प्राकृतिक चिकित्साका कार्यक्रमहरूमा व्यस्तता छ, यही हो मुख्य रूपमा।
तपाईँले विगत लामो समयदेखि योग भनेर हिँडिरहनु भएको छ, एउटा लामो समय गुजारिसक्नुभयो। वास्तवमा मानव जीवनका लागि योग कति आवश्यक कुरा हो?
एकदमै आवश्यक कुरा हो। योग भन्ने बित्तिकै हामीले तिनवटा कुरालाई अहिले अगाडि बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। एउटा समय थियो योग सबैका लागि सधैँका लागि भनेर बुझिन्थ्यो। त्यसपछि बिस्तारै दोस्रो कालखण्ड आयो। त्यति बेला योग घरबार छोडेका, जङ्गल पसेका, साधु सन्त, दारी कपाल पालेका तिनका लागि योग हो, आम मान्छेका लागि होइन भनेर मान्छेले बुझ्न थाले र योग एउटा सीमित मान्छेहरूमा केन्द्रीकृत हुँदै गयो। अब तेस्रो कालखण्ड अहिले आएको छ, जुन कालखण्डमा अहिले हामी कुराकानी गरिरहेका छौँ। यो कालखण्डमा योग सिस्टम अफ मेडिसिनका रूपमा विकास भइरहेको छ। यो एउटा औषधि शास्त्रका रूपमा स्वास्थ्य रक्षाका लागि, रोगबाट मुक्त हुनका लागि योगको अत्यन्त महत्त्वपूर्ण उपयोगिता छ भनेर अहिले फेरि यो तेस्रो कालखण्ड भन्छु मैले। पहिलो कालखण्डले सबैका लागि सधैँका लागि भनेर सिकायो, दोस्रो कालखण्डले केही साधकहरूका लागि भनेर सिकायो, अहिले तेस्रो कालखण्डले अस्वस्थहरूलाई र स्वस्थ रहन चाहनेहरूलाई योग महत्त्वपूर्ण कुरा हो भनेर सिकायो। यसरी तिनवटा कालखण्डबाट विश्वव्यापी रूपमा योगले आफ्नो छाप छोडेको छ।
अन्तर्राष्ट्रिय योग दिवस मनाउने सन्दर्भमा हामीले यहाँसँग यो कार्यक्रममा कुराकानी गरिरहेका छौँ। अन्तर्राष्ट्रिय जगतमा अहिले एउटा ठुलो बहस र चर्चाको विषय बनेको छ योगसँग सम्बन्धित विषयलाई लिएर।
हजुर
योग एउटा सर्टेन धर्म र सम्प्रदायको मात्रै हो, यसलाई हामीले फलो गर्नुहुन्न भन्ने एउटा चाहिँ विचारहरू पनि संसारको जगतमा उठिरहेका छन् भने यसलाई चाहिँ होइन, योग भनेको चाहिँ एउटा कुनै धर्मसँग सम्बन्धित होइन, यो चाहिँ सबै रूपमा जानुपर्छ भनेर बहस पनि उठिरहेको छ।
हजुर
यो बहस त यहाँले पनि सुनिरहनु भएको छ होला।
हजुर हजुर।
के हो त यो बारेमा पनि अलिकति कुरा प्रश्न पारिदिनुहोस् न।
यसमा मुख्य रूपमा हामीले के बुझ्नु जरुरी छ भन्दा कुनै पनि ज्ञान विज्ञान एउटा निश्चित क्षेत्रमा जन्मिन्छ। जसरी योग नेपालमा जन्मियो र विकसित हुँदै उत्तरमा चीन र दक्षिणमा भारत हुँदै विश्वभर फैलियो। योगको जन्म र उद्गम भूमि भनेको नेपाल हो। र दोस्रो कुरा, यहाँले जुन धर्मको कुरा उठाउनुभयो, यो विज्ञान हो। योग भनेको विज्ञान हो। यसले कुनै कर्मकाण्डीय कुरा या कुनै धार्मिक परम्परासँग जोडिएर कुरा गर्दैन। तर कालखण्डमा हरेक कुराहरू कहीँ न कहीँ जोडिएर आएको हामी देख्छौँ। तर हामीले कहिले यस्तो कुरा सोच्छौँ र कि यो प्लेन चाहिँ इसाईले बनाएको हो या यो रेल चाहिँ मुसलमानले बनाएको हो या हामीले दिनदिनै प्रयोग गरिरहेको भान्साको तेल मुसलमानको देशबाट आएको भनेर सोच्छौँ र? ज्ञान विज्ञान भनेको त संसारको सम्पत्ति हो नि त।
तर यसलाई
योग ज्ञान र विज्ञानको एउटा यस्तो अभूतपूर्व प्रयोग हो मानव सभ्यताका लागि। त्यो न हिजो त्योभन्दा उत्कृष्ट प्रयोग भएको थियो मानव सभ्यताका लागि, न भोलि हुनेछ। यसले त मान्छेभित्रका सम्पूर्ण सम्भावनाहरूलाई उजागर गर्न र एउटा मान्छेलाई र मान्छेभित्रको चेतनालाई विकसित गर्नका निम्ति प्रयोग गरिएको यो यसलाई साधना पद्धति भनौँ या अभ्यास भनौँ हो। भनेपछि त्यसभित्र कुनै हिन्दू मान्छे होइन, मुसलमान मान्छे होइन, इसाई मान्छे होइन, सबै त हो नि।
यसलाई चाहिँ
त्यसो हुँदाखेरि त्यो समग्र मानवको दृष्टिकोणमा यसलाई हेर्नु राम्रो हुन्छ।
यसलाई योगलाई अहिले पछिल्लो समय यसलाई जसरी धार्मिक गुरुहरूले र विशेष गरेर हिन्दू धर्मसँग सम्बन्धित गुरुहरूले यसलाई जुन किसिमबाट बोकेर हिँडिरहनु भएको छ, यसलाई जुन किसिमबाट उहाँहरूले एउटा चाहिँ प्रचार प्रसार गरिरहनु भएको छ, त्यसको कारणले पनि अन्तर्राष्ट्रिय जगतमा यसलाई यसरी बुझिएको हो कि
हजुर हजुर। अब यसमा यस्तो हो, यो भूभागमा योग जन्मियो र यो भूभाग भनेको योगको मात्रै जन्म र विकास भूमि होइन, यहाँ हिन्दू धर्मको पनि जन्म र विकास भूमि हो यो। त्यसले गर्दा स्वभावैले यहाँका हरेक ज्ञान विज्ञानहरूसँग ती धर्म संस्कृतिहरूको पनि गहिरो सम्बन्ध हुन्छ नै, नहुने कुरा होइन। तर पनि यहाँ के भन्दा के बुझ्नु जरुरी छ भन्दा योगमा हिन्दू भएरै मात्रै गर्नुहुन्छ नत्र भने हुन्न भनेर त कहीँ लेखेका छैन। योगका प्राचीन ग्रन्थहरूमा त कहीँ पनि त्यो कुरा देखिन्न कि तिमी हिन्दू भयो भने योग गर्नुहुन्छ, मुस्लिम भयो भने हुन्न, इसाई भयो भने हुन्न, या बुद्धिस्ट भयो भने हुन्न, यस्तै यस्तै केही रेखाहरू त कोरिएका छैनन्, यसभित्र कहीँ त्यस्ता कुराहरू उल्लेख गरिएका त छैनन्। तर यो भूभाग भनेको हिन्दू कला संस्कृति र विज्ञानको, हिन्दू धर्म संस्कृतिको जन्म र विकास भूमि पनि त हो नि। त्यो हुँदाखेरि सँगसँगै यी दुईटा कुरा त जाने नै भए। र अर्को कुरा के भन्दा जति बेला हामी हिन्दू शब्दको प्रयोग गरेका थिएनौँ त्योभन्दा धेरै अगाडिबाट योगीहरूले योग साधना पद्धति यो संसारमा फैलाइरहनु भएको थियो नि त। धर्मका विभिन्न धर्मका नामहरू त हामीले पछि जोडेका हौँ। पहिले त एक किसिमले भन्यो भने सनातन धर्म भनिन्थ्यो, स्वधर्म भनिन्थ्यो, योग धर्म भनिन्थ्यो। अब त्यही भएर प्राचीन समयमा हामीले नेपाललाई पनि सनातन धार्मिक देश भनेर भनेका थियौँ, सनातन धर्म मान्ने देश भनेका थियौँ। सनातनको अर्थ कहिले पनि नाश नहुने धर्म। अब त्यो कहिले पनि नाश नहुने धर्मको परिभाषामा हामीले लिएका थियौँ। पछि जब विभिन्न धर्महरू विकसित हुँदै गए, विभिन्न संस्कृतिहरू विकसित हुँदै गए, त्यसले विभिन्न नामबाट चिनिनु पर्ने आवश्यकता पनि आएको हो भन्ने कुरा हामीले बुझ्दा फरक पर्दैन।
यसलाई जस्तो बुद्ध धर्मसँग सम्बन्धित विषयमा पनि योग पर्छ होइन?
हजुर, सबैमा छ। योग त यस्तो विषय हो, हामीले गहिराइमा गएर खोज्ने हो भने, जस्तै यहाँलाई एउटा उदाहरण भनौँ, अष्टाङ्ग योग भनिन्छ, जसभित्र यम नियम आसन प्राणायाम जस्ता 8वटा बाटाहरू बताइएको छ। अब त्यो यम नियमभित्र चाहिँ प्रेम, शान्ति, करुणाका कुरा छन्, अहिंसाका कुरा छन्, सत्यका कुरा छन्। अब अहिले शान्ति, प्रेम, करुणाका कुरा विश्वका कुन धर्मले मान्दैनन्? योगको यम नियमभित्र भएका कुराहरूलाई चाहिँ सार्वभौम महाव्रत भनेर भनिएछ, जुन हरेक धर्मका मान्छेले मान्छन्। अहिंसालाई कसले मान्दैन, शान्तिलाई कसले मान्दैन, करुणालाई कसले मान्दैन संसारमा? यसैले चाहिँ योगभित्र रहेका कुराहरू विश्वका सबै धर्ममा कहीँ न कहीँ योगबाट प्रभावित भएर गएको देखिन्छ त्यहाँभित्र।
तर अझै पनि त्यसलाई त्यो एउटा कुनै समुदायले यसलाई बुझाउन नसकेको हो अथवा के बुझ्ने यसलाई? जस्तो कति धर्मावलम्बीहरूले होइन यो त हिन्दूको हो भनेर अझै पनि व्याख्या गरिरहेको समाचारहरू केही दिन अगाडिसम्म मात्रै पनि हामीले पढिरहेका छौँ भन्दाखेरि यसलाई प्रचार गर्न नजानिएको अथवा त्यसलाई गलत ढङ्गले व्याख्या गरिएको,
अनि यसमा के छ भन्दा एउटा कुरा सत्य हो कि तत्कालीन समयमा धर्म संस्कृतिका साधकहरूले, ऋषिहरूले, योगीहरूले यसलाई विकसित गर्दै आउनुभयो र त्यही परम्परामा हिन्दू धर्म पनि विकसित भएर आयो। योगीहरूले, ऋषिहरूले, सन्तहरूले विकसित गरेको धर्म हो हिन्दू धर्म पनि। त्यसले गर्दा यसभित्र यी दुइटै कुरा यसरी अन्तर सम्बन्ध भएर जोडिएर आए, यसलाई छुट्याएर कसैले हेर्ने साहसै गरेन, त्यो चिन्तनबाट सोच्दै सोचेन, जसले गर्दा पनि यसरी सोचिएको हो।
त्यो अहिलेसम्म पनि त्यही नै निरन्तर भएर आयो, त्यसरी बुझ्दा हुन्छ?
अब निरन्तर भएर आयो भनेर बुझ्दा पनि हुन्छ र अर्को कुरा निरन्तर हुनु त्यति बेलाको आवश्यकता र बाध्यता पनि थियो भन्न पनि मिल्छ। किन भन्दा यहाँ विकसित भएको चिज त सबै एउटा ठुलो समूहको रूपमा आउने भयो नि।
यो निरन्तरता अहिले पनि त्यस्तै रूपमा अगाडि बढेको भन्ने लाग्छ कि जस्तो अहिले पनि योग सिकाउने गुरु भनेर।